यो ठाउँ चाहिँ छिपिटार हो। यहाँबाट श्रीअन्तु 14 किलोमिटर छ। यहाँबाट अब अगाडि बाटो छुटिन्छ, देब्रेतर्फको बाटो हामी श्रीअन्तु जान्छौँ। योभन्दा थोरै टर्निङमा रहेको भाग हो। यो चाहिँ मसिनो चिया खाने पसलहरू बने। यो रक्तकाली टी स्टेट अगाडि हामीले यहाँ स्टल देखेको छौँ। यो स्टलमा चाहिँ रु 5मै एक कप चिया हामी पिउन सक्छौँ, त्यो किसिमको अफरहरू यहाँ आएको छ। यो रक्तकाली टी स्टेटमा चाहिँ हामी यहाँ यो 2081 सालमा उहाँहरूको अफर हो रहेछ यो। यहाँ चाहिँ रु 5 कप चिया।
यो सबै अर्थोडक्स।
दाइ नमस्कार है।
हजुर नमस्कार।
यो हजुरको रक्तकाली टी स्टेटमा चाहिँ यहाँ रु 5को चिया भनेर चाहिँ अफर जस्तो हामीले यहाँ साइन बोर्डहरू देख्यौँ, के यो साँच्चै हो त?
साँच्चै हो।
यो जमानामा 5 रुपियाँ कप चिया पाइने हो त दाइ?
अब अफर भनेपछि पाउने।
ए, कप देखाइदिनुहोस् न दाजु।
ठिकै हो, कप अनुसार रहेछ नि त।
ए, हेर्नुहोस् है, यो सानो कपको चाहिँ हामी यहाँ दाइले अहिले हाल्नुहुन्छ, त्यो हालेको चिया हामी हेर्छौँ। यो गोल्डन टी अहिले हामी खाँदैछौँ, प्रति कप मात्र 5 रुपियाँमा। यो गोल्डन टी, यो Green tea.
green tea.
1 2 3, हजुर।
5 रुपियाँ कपको चिया रमेश सर खाइयो है।
मात्र 5 होइन सर?
यो गोल्डन टी होइन त भाइ?
हजुर हजुर।
निकै राम्रो चुस्की पो आयो त हौ रमेश सर।
हस्, धन्यवाद।
यो रक्तकाली फ्याक्ट्रीको उत्पादन यो ठ्याक्कै यही हाम्रो यो अन्तु जाने बाटोमै पर्छ यो, ठ्याक्कै मालुम साइडमा।
अन्तु जाने बाटो।
अनि खाइँदैछ है रमेश सर मजाले। यो 5 रुपियाँ कप मात्रै हेरे यसलाई।
हजुर।
यो अझै हामीले हतार भएकोले अझै राम्रो भिजेन यसलाई, राम्रो भिजाउने भने चाहिँ एकदम सुन कलरै निक्लिने।
अझै रङ आउँथ्यो सर यसको।
200 ग्रामको लागि पर्ने रहेछ कति भन्नुभयो?
Green tea.
हामीले लाँदा नि बेच्दै लाँदा।
यो जुन चाहिँ खोला डाउनमा देखिरहनु भएको छ यसलाई चाहिँ हामी सिद्धि खोला भन्छौँ। यो सिद्धि खोला हामी तरेर नै श्रीअन्तु जान्छौँ। यहाँ चाहिँ घाटहरूको पनि व्यवस्था गरिएको छ। अत्यन्तै मनोरम दृश्य छ यो पारिपट्टि चियाबारीको, श्रीअन्तु चियाबारी। चिया पेल्न सुरु गरिसकेको छ। यो चैतको हामी मध्यतिर आइसकेका छौँ। यो ठाउँलाई चाहिँ ठ्याक्कै छिरुवा भनिन्छ। यो देब्रेतर्फबाट चाहिँ 26 3 ब्लक जाने होइन, अनि यो दाहिनेतर्फबाट चाहिँ श्रीअन्तु जान्छ। यहाँको स्थानीय बुढापाकाको अनुसार वर्षौँ अगाडि यहाँ चाहिँ पिपल र बरको ठुल्ठुलो रुख थिएछ यहाँ, र पिपलको रुख ढल्न पुग्यो। त्यो पछाडि यहाँ बाटो ब्लक भयो अनि पिपलको रुख मुनिबाट केही ठाउँ खाली भएकोले मानिसहरूले त्यहीँ ओहोरदोहोर गर्न थाले र यसरी छिरेर ओहोरदोहोर गर्न थालेपछि यो ठाउँको नाम चाहिँ छिरुवा राखेको भन्ने भनाइ छ। भन्यो किन छिरुवा भन्यो दाइ यसलाई?
छिरुवा। अनि यहाँ आएर निकै भुलिन्थ्यो मान्छे बाटो नदेखेर, अनि त्यहाँदेखि छिरुवा नाम राखियो।
के थियो पिपलको रुख मुनि छिर्थ्यो अरे होइन?
पिपलको रुख थियो अनि तिन चारवटा बाटो थियो। यस्तो बाटोघाटो थिएन, घोडा हिँड्थ्यो।
हजुर। ए
अनि मान्छे यो हुन्थ्यो।
ए यो श्रीअन्तु जाने बाटोमा रहेको उत्तरे खेल मैदान।
हो।
यो पारी डाँडामा देखिने सबै होमस्टेहरू, कटेजहरू।
सबै होमस्टे कटेजहरू यो।
यो गाउँघरहरू अत्यन्तै राम्रो देखिन्छ। यो पारीको बाटो चाहिँ तपाईँको यो ठ्याक्कैसँग योबाट चाहिँ मेची जाने भन्छ, मेची बजारहरू जाने बाटो है। यो तल छिरुवाबाट बाटो छुटिन्छ, त्यहाँबाट छब्बिसे पनि जान्छ।
चाहिँ श्री अन्तु पोखरी जाने बाटो, यो गेटबाट हामी श्री अन्तु पोखरी जान सक्छौँ। अन्तु पोखरीभन्दा अगाडिको भाग, अब हामी पोखरी छिर्दैछौँ। यो पोखरीको वरिपरि प्रशस्त मात्रामा होमस्टेहरू खोलिसकेको छ। होटल, होमस्टे र कटेज तिनै थरीको हामी यहाँ पाउन सक्छौँ। यो वरिपरिको सिन अत्यन्तै राम्रो छ। यो बिहानी पखमा यो अन्तु पोखरी वरिपरिको सिनहरू हामी अत्यन्तै सुन्दर पाउँछौँ। घाम लागिरहेको छ, बोटिङको व्यवस्था पनि छ। यहाँ प्रति व्यक्ति रु 50 रुपियाँमा बोटिङ गर्न पाउँछ। यो माथिको डाँडाबाट लेकको दृश्य एकदमै राम्रो देखिरहेको छ। अहिले यो चियाबारीको बिचमा पनि होमस्टेको व्यवस्था गरेको छ। यो पहिला थिएन। यहाँ डुङ्गाको पनि व्यवस्था छ र डुङ्गा चढ्नलाई चाहिँ 50 रुपियाँ शुल्क लिइन्छ। रु 50 लेखिएको छ, हामी यहाँ देख्छौँ यहाँ नोटिस। वरिपरि हिँड्नको लागि घोडाको पनि व्यवस्था राम्रै गरिएको छ। यो मसिनो चिया पसलहरू, पोखरीको माथिल्लो भाग पोखरी है, श्री अन्तु पोखरी। ए ठुलो पोखरी छ। पोखरी डुङ्गाको पनि व्यवस्था छ। यी पोखरी हेर्नुहोस् त कति सुन्दर छ। वरिपरि पहाडहरू थुम्कीहरूको बिचमा चाहिँ पोखरी अवस्थित छ। अन्तु पोखरी हेरिरहँ जस्तो अत्यन्तै सुन्दर। अहिले हरियो देखिरहेको छ हामीले रङ। यो पोखरी वरिपरि रहेको घरहरू यहाँ प्रशस्त मात्रामा होमस्टे सञ्चालन गरिएको छ। यो सबै होमस्टेहरू हो। होटल, लज, घाँस बाँसको व्यवस्था राम्रो भएको छ। यहाँ वरिपरि राम्रै सञ्चालन भएको छ। हेर्नुहोस् त है होमस्टेहरू कति छ। सानो साँगु जस्तो पार गरेर हामी पारी जान सक्छौँ। अन्तु पोखरी पर्यटन विकास। पोखरीको यो बिचमा यहाँ टापु जस्तो सानो भाग हामी देखिरहेको छौँ, जहाँ केरा रोपिएको छ।
यो पारी डाँडामा देखिने सबै होमस्टेहरू, कटेजहरू।
सबै होमस्टे कटेजहरू।
यो चैतको मध्यतिर अब चियाको मसिनो मुनाहरू सुरु भइसकेको छ टिप्नलाई। अलि पानीको अभावले गर्दा यसपालि मुना त्यति चाँडो आएको छैन। दीर्घ दुम्सी खराले दुःख दिएर यो श्री अन्तुमा पनि मानिसहरूले, कृषकहरूले चाहिँ यसरी वरिपरि खेतीबारीमा चाहिँ बार बारेको यहाँ पाइन्छ। तोरीको बिस्कुनी यहाँनिर अब तोरीबाट यो दाना निकालेर तेल निकालिन्छ। यहीँ साथीकोमा खाना खायौँ हामी। यो राणा डाँडा अब यहाँ माथि सनराइज हेर्ने भ्यू पोइन्ट माथि छ। अन्तु भ्यू पोइन्ट टावरभन्दा अलिकति तलको जग्गा, यसलाई राणा डाँडा भनिन्छ। यहाँ प्रशस्त मात्रामा होमस्टेहरू पाउन सकिन्छ। यहाँ होमस्टेको व्यवस्था छ, खाना बस्न साह्रै राम्रो सुविधा छ। यो चाहिँ भ्यू पोइन्टभन्दा जस्ट अगाडिको ठाउँ हो। यहाँ दायाँ बायाँमा हामी पसलहरू पनि देख्न सक्छौँ। यहाँ टिकट लिनुपर्छ, यहाँबाट हामी टिकट लिन्छौँ। प्रति व्यक्ति टिकट कति छ सर हाम्रो यो?
50 रुपियाँ मात्रै।
50 रुपियाँ छ अहिले। ल यहाँ यो गेट हेर्नुहोस् त, अत्यन्तै राम्रो इन्द्रेणी गेट। त्यहाँबाट हामी छिर्दैछौँ। यहाँ चाहिँ मसिनो मसिनो दोकानहरू छ। यहाँ चाहिँ अब खाजा नास्ताको व्यवस्था राम्रैसँग हामी पाउँछौँ। यहाँ बिहानी पखमा प्रशस्त भिड लाग्ने गर्छ सनराइज हेर्नलाई। त्यतिखेर यो पसलहरू खुलिन्छ र यहाँ चिया नास्ताको व्यवस्था धेरै राम्रो छ। पानी खाने धाराको पनि यहाँ व्यवस्था हामी देख्न सक्छौँ। के हुन्छ, यो चाहिँ भ्यू टावर हो। यहाँबाट हामी बिहानको पखमा सनराइज हेर्न सक्छौँ, अत्यन्तै सुन्दर देखिन्छ। अहिले हामी ठ्याक्कै भ्यू टावर अगाडि आइरहेको छौँ। यहाँ ठुलो ग्राउन्ड जस्तो छ। यहाँ जहीँ कहीँ बसेर हामी हेर्न सक्छौँ सनराइजलाई। यो चाहिँ टावर हो, यहाँ देख्नुभयो 1 2 3 तले टावर। यो भ्यू टावर भन्दा अगाडिको यो स्टेज। यहाँनिर अब आउने पर्यटकहरूलाई चाहिँ सुविधा होस् भनेर चाहिँ यहाँ शौचालयको व्यवस्था पनि गरिएको छ। उहाँ हुनुहुन्छ तुलसी छेत्री सर हुनुहुन्छ। उहाँ चाहिँ स्थानीय होटल व्यवसायी हुनुहुन्छ। उहाँको घर पनि यहीँ हो र उहाँले सिर्जना होटल एन्ड लज भनेर खोल्नु भएको छ। सर, यो कुन सिजनमा चाहिँ यहाँनिर हामी सनराइज हेर्न आउनलाई उपयुक्त समय मानिन्छ होला?
हजुर, सरलाई धेरै धन्यवाद, रमेश सरलाई। विशेष गरी पर्यटकहरूको आगमन हुने महिना भनेको चाहिँ कार्तिक, मङ्सिर र पुस है।
हजुर, 3 महिना हो सर।
असोजमा पनि मान्छेहरू प्रायः आउने गर्छन्। त्यतिखेर चाहिँ अत्याधिक भिड हुन्छ सर। र त्यतिखेर यो फग्गीहरू होइन, पाट भन्छ, यो पाटहरू लाग्ने हुँदैन।
ए हजुर। हजुर।
यो पारिपट्टि खुल्ला आकाश हुन्छ र त्यतिखेर चाहिँ निकै सुन्दर दृश्यहरू देखिन्छ सर।
हजुर। सर, यो यहाँबाट सनराइज मात्रै हेर्ने हो कि अरू ठाउँहरू पनि हेर्न सकिन्छ यो भ्यू टावरबाट?
हजुर, यहाँबाट हामी विशेष गरी घुम पहाडहरू भयो है, सुके सिमाना, त्यस्तै गरी यता खरसाङका बजारहरू देख्छौँ हामी, सोनदहहरू भयो, त्यस्तै गरी यता हाम्रो मिरिकहरू देखिन्छ, एयरपोर्टहरू देखिन्छ, त्यस्तै गरी डुवर्स, यो बागडुग्राहरू, सिलगढी, महानन्द नदीहरू है, यो यहाँबाट प्रष्ट देखिन्छ सर।
हजुर। हजुर।
र यता
सर, यो सूर्य हामीले सनराइज हेर्नलाई एक रात यहाँ बिसाउनै पर्ने हुन्छ होइन सर? के कस्तो छ होटलमा सुविधा, रेटहरू कस्तो रहेको छ सर, थोरै बताइदिनुहोस् न।
हजुर। अब यहाँ चाहिँ अब हामी यता होटल र यता होमस्टे भन्ने दुई क्याटेगोरीमा छ, अनि कटेज पनि छ। अहिले त तिन क्याटेगोरी नै भन्नुपर्छ।
हजुर।
अनि हामी विशेष गरी हामी चाहिँ होमस्टेसँग सम्बन्धित मान्छे भएकोले अब यहाँ चाहिँ हाम्रो मेनु छ सर है।
हजुर।
मेनु अनुसार अब बाहिरबाट आउने आन्तरिक तथा बाह्य पर्यटकहरूको लागि अनुकूल हुने खालको दाम चाहिँदो रोज्दो दाम।
जस्तै सर, थोरै थोर बहुत बताइदिनुहोस् न, कति जतिमा एक रात बसेर यहाँबाट जान सक्छन् होला?
हजुर, जस्तै हामी सुत्नको लागि सर यहाँ मोटामोटी एटेच कोठाहरू है 1200, नर्मल कोठाहरू 1000।
हजुर। ए हजुर।
त्यस्तै गरी खानाको लागि सादा भात 200 250, त्यस्तै गरी यता मासु 350।
हजुर।
यसरी नै अब पर्यटकहरूलाई हामीले दिने गरेका छौँ। र पर्यटकहरू जो पनि आउनुहुन्छ उहाँहरूले मेनु हेरेर एक पैसा तल पनि हुँदैन र एक पैसा माथि पनि हुँदैन, एकदम
ए, भनेपछि फिक्स जस्तै रहेछ है सर?
फिक्स जस्तै हो। यहाँहरूले हेरी के चाहनुहुन्छ त्यो खान पाउनुहुन्छ क्या।
हस् सर, धन्यवाद। धेरै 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 धन्यवाद सर।
सही दाम पनि हुन्छ यहाँ। हजुर, धन्यवाद। तपाईँको त कति राम्रो बन्छ भन्छ नि सर।
यहाँनिर सनराइज हेर्न आउने पर्यटकहरूलाई सुविधा होस् भनेर चाहिँ यहाँ बारहरूको व्यवस्था पनि गरिएको छ सुरक्षाको लागि। अहिले पनि हामी यहाँ देखिरहेको छौँ, यो मध्याह्नको लगभग 12 बज्न आँटेको छ। यो समयमा पनि धेरै पर्यटकहरू यहाँ आइरहनु भएको छ। यो भ्यू टावरभन्दा जस्ट अगाडिको प्राङ्गणमा चाहिँ लगभग 10,000 भन्दा बढी मानिसहरूले यहाँबाट चाहिँ सनराइजको दृश्य हेर्न सक्छन्। त्यो किसिमको सुविधा बनाइएको छ। यहाँ ठुलो छ एरिया। यो पारिपट्टि अगाडि देखिने चाहिँ मिरिकहरू, सोह्रसाले मिरिक, थर्पु कमानहरू देखिन्छ। अनि यतापट्टि अब यो गाउँहरू अत्यन्तै मजाको भएको, हाम्रो पनि नेपालपट्टि पनि पारिपट्टि नि इन्डियापट्टि पनि धेरै गाउँहरू रमाइलोसँग बसेको छ। यो माथिको टप डाँडा चाहिँ श्रीअन्तु डाँडा हो। यो चिया फ्याक्ट्रीहरू, गाउँहरू, स्कुलहरू हामी देख्न सक्छौँ। ठाउँ चाहिँ चिरुवाभन्दा मासतिर बमजन डाँडा भन्ने ठाउँ हो। यो बमजन डाँडाबाट सबैतिरको दृश्यहरू हामी देख्न सक्छौँ वरिपरि। साह्रै रमाइलो छ र यो डाँडा चियाबारीको माथिल्लो भागमा रहेको यो बमजन डाँडा एउटा डाँडा नै हो। यहाँनिर गुम्बा पनि छ। गुम्बा हेर्नुहोस् त, यो गुम्बा यहाँ बनाइएको छ यो बमजन डाँडाको मासतिर भागमा। सात दोपाटोभन्दा अलिकति अगाडि हामी छब्बिसे जाने बाटोमा चाहिँ यहाँ एउटा हात्तीढुङ्गा भन्ने देवी स्थान रहेछ। यहाँ चाहिँ हात्तीको जस्तै यहाँ स्वरूप देखिने, अगाडि सुँड देखिने अनि टाउको अनि हात्ती बस्ने ठाउँ, त्यसै गरी हात्तीको पुच्छर देखिने भएकोले यो देवी स्थललाई चाहिँ हात्तीढुङ्गा देवी स्थल भन्दो रहेछ। यो धार्मिक रूपले अत्यन्तै महत्त्व बोकेको देवी स्थल यहाँ ब्लक नागथान हो। यो चाहिँ धार्मिक रूपले अत्यन्तै महत्त्वपूर्ण रूपमा लिएको रहेछ यहाँ गाउँलेहरूले। यहाँ चाहिँ अविरल बग्ने पानी यहाँ प्राप्त हुँदो रहेछ यो नागथानमा। यो चाहिँ मेची माध्यमिक विद्यालय हो। यो 2012 सालमा स्थापना भएको रहेछ। यो 3 ब्लक एरियाको सबैभन्दा पुरानो विद्यालय पनि यसलाई मानिँदो रहेछ। यहाँ कक्षा 1 देखि 10 सम्म पढाइ। यो तलको बजार चाहिँ मेची बजार हो।
मेची स्कुल छेउमै मेची बजार रहेको छ।
यसको छेउमै हाम्रो यो मेची स्कुल, यहाँनिर यो मेची स्कुल रहेको छ।
दामी आयो नि अब त त्यसरी। फोटो त के आयो नि, मजाले हेर्छ मान्छेले।
यो मेची स्कुलको खेल मैदान अत्यन्तै राम्रो छ। खेल मैदान स्टेडियम जस्तै छ यहाँ, तर खेल मैदान सानो हो तर स्टेडियम जस्तै लाग्यो। यो बजार सानो छ, यसलाई मेची बजार भनिँदो रहेछ। यो 3 ब्लकमा पर्छ। यो चाहिँ सूर्योदय हाम्रो कति 4मा पऱ्यो भने सर? सूर्योदय 4मा पर्छ। छब्बिसै बोर्डरमा रहेको यो इन्डियापट्टिको घरमा भएको यो व्यक्तिगत फुलबारी हामीले यहाँ देखिरहेको छौँ। फुल फुल्न सुरु गर्दैछ भर्खरै। विभिन्न जातको फुलहरू यहाँ झगमक्क फुलिरहेको छ। यति रमाइलो छ घर अगाडि आँगनमा हेर्नुहोस् त। यो गुफा पातल भन्ने ठाउँ चाहिँ यसलाई छब्बिसे पनि भनिन्छ। यो चाहिँ पशुपतिबाट पनि आउन सकिन्छ। त्यसै गरी श्री अन्तु छिरुवाको बाटोबाट पनि यहाँ आउन सकिन्छ। यो गुफा पातल जाने बाटो, अब यहाँबाट हामी उकालो गुफा पातल जान्छौँ। यो बोर्डरमा रहेको इन्डियाको बाटो, यहाँबाट चाहिँ मिरिक सिलगढी जान्छ। त्यसै गरी यतैबाट फेरि दार्जिलिङ पशुपतिनगर आउन सकिन्छ। इन्जेलिया फुल फुल्ने सिजन हुँदैछ। यो माथिको टावर हो।
छिटो, अब फेरि हुँदैन।
यहाँबाट चाहिँ अब गुफा पातल इन्टर हुनलाई चाहिँ टिकट लिनुपर्छ। यहाँ टिकटको व्यवस्था छ। यहाँ प्रति व्यक्ति कसरी टिकट दिँदै हुनुहुन्छ?
यो नेपाली चाहिँ 30 रुपियाँ नेपाली हो। तर हामीले सबैजना भारतीय पर्यटकहरू आउँदा उहाँहरूले 2 रुपियाँको चेन्ज नहुँदाखेरि 20 रुपियाँ भारू दिनुहुन्छ।
ए हजुर। ए 20 रुपियाँ भारू पऱ्यो एकजनाको।
अनि हजुर, 20 रुपियाँ भारू पर हेड लिन्छौँ।
अहिले सिजन हुन आँटेको हो दिदी?
हजुर, यो फुलको सिजन हुँदैछ। फुलको सिजन भएको बेला, अरू बेला पनि यसो शान्त ठाउँमा एउटा मेडिटेसन जस्तो भएर बस्नुको लागि सबैजना आउनुहुन्छ यो ठाउँमा एकान्तमा बसेर एकछिन रिल्याक्स हुनुको लागि।
हजुर, यो सूर्योदय कति पर्छ दिदी?
सूर्योदय 4 पर्छ।
ए हस्, thank you. अहिले फुल चाहिँ फुल्न बाँकी नै छ, सुरु हुँदैछ। फुल फुलिरहेको छैन। यहाँ नेपाली साथसाथै भारतीय पर्यटकहरू पनि प्रशस्त मात्रामा आइरहेको हामीले पायौँ। यो सूर्योदयमा रहेको एउटा भ्यू पोइन्ट, अत्यन्तै सुन्दर भ्यू पोइन्ट गुफा पातल। यो इन्जेलिया फुल साह्रै राम्रो रहेछ। यो फुल फुल्न सुरु गरिसकेको छ। अत्यन्तै सुन्दर फुलहरू यहाँ हामी देख्न सक्छौँ। इन्जेलियाको धेरैवटा भेराइटीहरू हामी पाउन सक्छौँ।
दोस्त की दुश्मन।